छुट्टै कुरो र क्रिस्चियन भए त खासै।
तपाईँको दाईको नाटकमा
ल है साथीहरू, आज सुरु भयो। यी यता बुहारीले चाहिँ यता टक्क पानीपुरी आज बनाउँदै हुनुहुन्छ, फुराउँदै हुनुहुन्छ है, फुराएको भन्छ होला यसलाई होइन।
अँ, पुराकै भन्छ।
अब यसलाई चाहिँ बिस्तारै हामीले बनाएर खानुपर्ने हुन्छ। यी टाढाबाट हेरेर अब चित्त बुझाउँ कान्छाले पनि, हामी खान्छौँ। यो चाहिँ चटपटे,
चटपटे होइन, यो पानीपुरीको, यो पानीपुरीको
यी पानीपुरी यहाँ छ, पानीपुरीको मसला।
यो रातो पनि हालौँ न झोलमा त, पिरो चाहिँ अझै हुनु पऱ्यो होइन, तर पनि it's okay.
अब लङ सर्टमा
यो पानी उयोलाई चटपटेको लागि।
यता चारो पनि काट्दैछु म। सुँगुर पालेपछि के गर्नु, चारो पनि काट्नै पर्यो। ल साथीहरू, आज चाहिँ हामी यसो फ्यामिली भ्लग भनौँ कि के भनौँ होइन, यसो सानो कुराहरू दिदी बहिनी मिलेर होइन, यता बुहारी उता मेरो श्रीमती अनि हामी मिलेर तिनजना मिलेर चाहिँ अब खानु लागेको छौँ।
First bite.
चटपटे पनि छ अनि विभिन्न कुराहरू छ यहाँनिर। अब खाने अब सुरु भइसक्यो। यता म चाहिँ बोले बोलेको छु। मिठो छ नि, यहाँ छ है माइक चाहिँ।
एकदम।
अब यो मेरो लागि होला। यता चटपटे पनि अब छ, धेरै छ खानुपर्ने, के के खानुपर्ने हो।
यो कोक त मुख ठाडो घाँटी गर्नुपर्छ है, गिलास फोहोर हुन्छ।
ल ल ओके छ त। यो चाहिँ उयो होला नि, चटपटे जस्तो खान्छु म एकचोटि।
त्यो होइन चटपटे, यो पानीपुरीको लागि।
दामी छ, चाखौँ न त।
कान्छाको मिक्स भयो।
मिठो छ, यसो गरेर राख्नु।
अरू बेला मेरो बुढाको मिक्स हुन्थ्यो, अनि अहिले चाहिँ कान्छाको मिक्स भयो।
त्यो छ।
त्यही भएर सधैँ एकैसाथ हुँदैन नि त, कहिले काहीँ को हुँदैन कहिले।
दामी, यसबारको चाहिँ एकदम दामी भयो है।
होइन, कान्छा आउँदा पनि खानुपर्छ।
ल है साथीभाइहरू, अब तपाईँहरू चाहिँ हेरेर चित्त बुझाउनु, अब के गर्नु त।
खानु न तपाईँलाई
यो हो मेरो
यम्मी।
बहिनीलाई तान्न गाह्रो हुँदैछ हो।
होइन होइन, एकछिन राखेर फेरि।
कत्रो आमा,
के चाहिँ
खै अर्को माइक कहाँ गयो?
अँ।
दुईजना आवाज त्यहाँदेखि आउँछ ल, मेरो चाहिँ यहीँ छ।
दामी
बबाल छ। ल हाम्रो वर्षा बुहारी र वर्षा बुहारीले बनाउनु भएको प्रायः सबै नि एकदमै है मिठो बनाउनु भएको छ।
भरे भात खानु पनि परेन होला।
Thank you so much. फेरि फेरि खानु पाऊँ यस्तै।
मैले काट्नुमा मात्रै हेल्प गरेको, चटपटे मात्र मैले बनाएको।
दुईजनाले होइन हो, चटपटे पनि चाख्नुपर्छ कस्तो छ है।
एकदम दामी छ है।
ल
अन्त यो चाहिँ कता हो?
अघिको मोबाइलमा फुल भएछ, फेरि हामी आयौँ है त। मैले खाँदैछु। यो चाहिँ गाउँले स्टाइल छ है फेरि यस्तो।
तर यो बजारको भन्दा दामी छ है।
बजारको के पुग्दैन र यहाँ चाहिँ सबै कुरो पुगेछ। पानीपुरी,
के खाने खाने, पानीपुरी खाने कि तरकारी खाने कि चटपटे जस्तो छ।
तरकारी होइन, चटपट।
यता यो पनि मिठो छ होइन। यो चाहिँ किमा होइन उसको,
बुढालाई पनि स्याहार्नुपर्छ गाइस,
स्याहार्नु पऱ्यो भने होइन।
बुढालाई स्याहारेन भने भरे फेरि रिसाउनु सक्छ, माया नगर्नु सक्छ।
त्यही त। यहाँ माइक कहीँ छ है, ए आवाज जाँदैछ होला। खाएँ मैले पनि फेरि पनि।
मुकबाङ, हाम्रो मुकबाङ देखेर के साह्रो खाएको हेर्दैन फेरि।
एउटा भ्लग गरेर छ उता भाइरस भन्ने, भाइरस बेबोको बुढा खाएको मात्रै हाल्छ जहिले पनि, भात खाएको मात्रै क्या।
ए अँ,
सुँगुरको मासुको लभर हो क्या
जति खाए पनि मोटाउँदैन बेबो।
बेबो बहिनीले बा देख्ने हो कि हो होइन, मटाउनु पर्छ अरे क्या।
त्यसमा रिकमेन्डमा गयो भने हेरेर thanks.
Viral भएर पुग्यो भने त सबैले हेर्छ नि त होइन। फेरि हामी तिनजना
नाम मेन्सन गरिदिनुहोस् होइन।
उहाँहरूलाई पनि धन्यवाद होइन, हामी सिक्दैछौँ।
सानो भ्लगरलाई
यो त्यसको नाम के हो?
यसको
फिङ्गर। हाम्रोतिर फिङ्गर भन्छ साथीहरू, तपाईँहरूतिर के भन्छ? धोधोरे पनि भन्छ।
पेप्सी अलिकति खानु पऱ्यो, साह्रै खराब हो। कस्तो गुलियो रहेछ, धेरै चिनी छ रहेछ कोकमा त।
कोक त साह्रै कडा है।
कडा छ,
पहिला खोलेको नि त्यही भएर ग्यास गयो होला क्या।
हेल्दी होला हो, हेल्दी। ल है, अब को कोलाई सम्झिनु त, हाम्रो
मेन्सन हानिदिउँ
विशेष गरी हाम्रो राज भाइलाई सम्झिरहेको छौँ, किनभने हामीले यो चाहिँ जोडी भएर गर्ने भनेको थियौँ, तर बिजोडी भयौँ को कारणवश त्यस्तै परिस्थिति कुनै बेला हुन्छ, तर हामी बिजोडी नै भए पनि हामी एकदम खुसी छौँ।
ल। कारणवश
भाइले भिडियोमा हेरिहाल्नुहुन्छ, खाइहाल्नुहुन्छ नि। साह्रै मिठो छ है तर योगिता बहिनी यो हाम्रो मर्सी बहिनीलाई पनि है, बहिनी ल खानु ल।
Shout out to Yogita.
कोलोनीमा आशिक दाईहरूलाई पनि एकदम उहाँहरूले
Shout out गरिदियो
आशिक दाईले हेर्नुहुन्छ, रितु भाउजूले हेर्नुहुन्छ,
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हेरिदिनु हुने भएकोमा।
किन? लाइक अनि कमेन्ट्स गरिदिनुहोस्
फेसबुकमा सबैले हेर्नुहुन्छ नि हाम्रो आफन्तजनहरू।
लाइक कमेन्ट गरिदिनुहोस्
अनि युट्युबमा चाहिँ सब्सक्राइब
तपाईँहरूले।
गर्नुभएको छैन।
कति कति लाइक आओस् त यसमा फेसबुकमा चाहिँ? ल 1000 लाइक, 500 त त्यसै आउँछ होइन।
फेसबुकमा धेरै
लगभग पुग्छ होला नि त।
सुयो।
भ्युज त खतरा जाँदैछ नि।
त्यो एउटा अस्ति दमकदेखि आउँदाखेरि त्यो चाहिँ निकैले हेरेको रहेछ, खोइ किन हो, के कारणले हेऱ्यो त्यो चाहिँ थाहा छैन।
पुरै यो फ्रिज नभएकोले उयो भइसक्यो क्या, फ्रिज भएको भए चाहिँ त्यो उयो रहिरहेको थियो।
लास्ट टाइम
स्प्राइट पनि खानुपर्छ, त्यो चाहिँ फ्रिजमा राखेको जस्तो छ स्प्राइट।
स्प्राइट हो, स्प्राइट भाइरल गएको रहेछ आजकल।
बाहिर छ।
तपाईँले हाल्नुभएको भ्युज त खतरा गइरहेछ, तर मोनिटाइज भएको छ कि छैन दाइको, नत्र अन्त पैसा पनि आउँथ्यो।
फेसबुकको पैसा त खै यति त आउँदैन, यहाँनिर कति मिलियन गइसकेको
प्लिज तपाईँहरूले सब्सक्राइबहरू धेरै गरिदिनुहोस्, अनि त्यही पैसाले युट्युब पैसाले झन् धेरै हामी बनाउने हो होइन।
हामीले खान पाउने अनि पैसा। गुरुङ इटिङ च्यानल पनि छ नि होइन?
छ नि। अहिले त फेरि च्यानलहरू नचलेर थन्केर बसेको छ क्या प्रायः सबैको, सबैजना फेसबुकमा भएर क्या।
पहिला जस्तै चल्दैन है।
चटपटे खाउँ न, पानीपुरी र चटपटे, पानीपुरी र चटपटे चाहिँ एकदम बेस्ट फ्रेन्ड हो।
त्यो पनि हाल्दै खाँदैछु। त्योभन्दा उताको साथी चाहिँ केही होइन फेरि। मोमो चाहिँ अलिक दोस्रो तेस्रो स्टेपमा आउँछ।
मोमो र चाउमिन फेरि उयो साथी हो।
पोतीलाई
कुखुराले हो। मेरो चाहिँ चटपटे हो फेभरेट, पानीपुरी त्यति साह्रो खोजी खोजी खाँदिनँ, तर अगाडि आए पनि छोड्दिनँ अरे क्या।
कान्छाले त अनि यता कान्छीलाई फकाउनु पऱ्यो भने चटपटे ल्याइदिन्छ अरे नि त।
पोल पनि खोलियो त, कान्छाले सुनेर खुब हाँस्ने होला भरे होइन। यो चाहिँ भिडियो भोलि आउँछ है, तर आज आउँदैन।
त्यो भयो।
गुरुङनी इटिङ च्यानल मैले खाएँ ल भन्ने त्यहाँदेखि त चर्चित भयो।
साथीहरू मैले खाएँ ल, सबैले खाएँ ल खाएँ ल भन्नु थाल्यो फेरि।
First bite.
First bite पनि त्यो पनि चर्चित छ अहिले।
पानी खानु पऱ्यो।
विभिन्न नयाँ नयाँ कुराहरू आउँछ क्या।
यो चाहिँ कोको बट्टामा पानी हो है साथीहरू।
फर्स्ट बाइट भन्ने कुरा पहिला थिएन, त्यो भनेको चाहिँ पहिलोचोटि खाँदैछु भन्नु खोजेको होइन।
त्यतिखेरको चाहिँ पहिलो बाइट
पहिलो बाइट अरे पहिला मेरो यो चौथो कि कति हो।
भिडियो गर्नुपर्छ।
भन्ने त्यो चाहिँ
सँगसँगै कति भन्नुहुन्छ नि त बाइक।
पुरै एडिट गरेर हाल्नुहुन्छ होला नि त अहिले, कुन काट्ने कुन नकाट्ने।
सब यहाँ चाहिँ केही छाडा छाडा बोलेको छ, सबै राम्रो छ, सबै हाल्ने। योगिता बहिनी र राकेश भाइको लागि पनि दिनु, यसो खै बनाएर यहाँदेखि
पछि आउँदाखेरि
पनि भिडियोबाट पनि दिनु मिल्छ नि, हाम्रो तर्फबाट खानु है भनेर।
भाइले त करेन्ट चाउचाउ मन पराउँछ।
करेन्ट चाउचाउ, यो प्रीति पनि त करेन्ट चाउचाउ भन्दा कम छैन रहेछ नि।
त्यो दाजुभाइ भएर ढोका थुनी थुनी करेन्ट चाउचाउ खाएको अरे अनि अस्ति
अलिक पानी हाल्नु, अलिक पानी हाल्नु नि
भयो त किन, म त कम त पिरो छैन खाएँ त,
यहाँ
पिरो भएर
होइन, त्यो लास्टमा चाहिँ उयो भएर बाक्लो भइदियो क्या।
पुग्दैन भनेर।
मसला भएर
मलाई नानाले चाहिँ कराउँछ होला हौ, यस्तो यस्तो खान्छ
किन खानु हुँदैन, त्यही कारणले
खानु न अन्त
यो खानु भएन त तैँले चटपटे।
ए चटपटे मेरो मात्रै हो यो, यति धेरै खान सक्छु म?
हजुर यस अब त
सक्दिनँ नि हो।
ए खाएँ ल साथी, त्यसो भए पनि चटपटे त खान सकिँदैन होला। खोइ स्प्राइट खाउँ त।
लिएर चाहिँ बहिनीहरूकोमा राख्नुपर्छ फ्रिजमा, अनि चिसो हुन्छ भने खानुपर्छ। अलिक तातिएर मिठो भएन स्प्राइट र कोक।
किन नआएको
मेरो त अनि मुख सबै पिल्सिसक्यो त कति छिटो। तपाईँहरूको के भएको छैन?
ए भएको भएको छ
के भएर मेरो पिल्सिएको यस्तो यस्तो?
यो चटपटे पानीपुरी भनेको केटीहरूले खाने हो नि त, त्यही भएर केटीहरूको अलिक दह्रो हुन्छ क्या,
मजबुत।
जेन्ट्सहरूको अलिक कमजोर हुन्छ।
त्यही भएर होला है। पछि च्यालेन्ज गर्नुपर्छ होला खानेकुरा।
आमाहरूलाई भात खाइँदैन, पाहुना आएर सुतिन्छ अब
अब आउनुहुन्छ अरे होइन, हाम्रोतिर पनि जानुहुन्छ होला नि
सबैतिर आउनुहुन्छ।
आमामा कति मिनट भएछ हेर्नु पऱ्यो यसो। ए 10 मिनट मात्रै भएछ। अब अलिकति खानुपर्छ, त्यसपछि सक्यो भन्नुपर्छ।
कट होइन
कम्ता पिरो छैन, मिठो हुन्छ, नखाउँ भन्दा पनि फेरि।
मसिनो खालको जिरे खोर्सानी काटेर लगाउनु नि त, मसिनो खालको जिरे खोर्सानी।
पिरो छ त।
चाम्लिङ पाटामा चाम्लिङ पाटाको जिरे खोर्सानी कस्तो चाम्लिङ बुहारी, फेरि चाम्लिङ चाम्रो के जाति अरे,
चाम्लिङले बुहारी हेर्दामा राम्रो,
हेर्दामा राम्रो, चाम्रोमा चाम्रो,
छुँदामा चिप्लो, उचाल्दा हलुम, थेचार्दा गरौँ।
दामा चिप्लो, चाल्दा हलौँ थेचार्दा गरौँ पो।
हामी चाम्लिङलाई भन्छ गाइस। आफ्नो बेला त आफै
थेचार्दा गरौँ,
गरौँ।
हामीले भन्दै थियौँ
उचाल्दा चाहिँ हलौँ तर थेचार्दा चाहिँ गरौँ।
चाम्लिङ पाटा किन भनेको भन्दाखेरि अहिले चाम्लिङ राई बुहारी पनि यहाँ फेरि आएको छ है साथीहरू। चाम्लिङ पाटा फेरि यो आजभन्दा 50-60 वर्ष अगाडिको कुरा होला नि। हाम्रो बाउ आमाहरू आएर बस्दाखेरि चाहिँ खाँबा चाहिँ मैले पनि देखेको, खाँबा चाहिँ तल उखालेको क्या, तल तपाईँहरूको मकै बारीमा त्यहाँ थियो। चामलिङ राईहरू बसेर चामलिङ पाटा भनेको यो। पछि त फेरि चामलिङ बुहारी त आइपुग्यो, फेरि चामलिङ पाटा सुहाउने भयो होइन।
ए यहाँको चामलिङहरू कता जानुभयो?
सराई यहाँदेखि। अर्को कुरा पनि छ, त्यो भन्नु मिल्दैन यहाँ, पछि भन्नु किन आएको, किन यो ठाउँमा बसेको भनेर कारण छ। आमामा सकिँदैन क्या हो, दिदीबहिनीहरू सक्ने रहेछ क्या, सक्यो दुइटै।
खाली भइसक्यो हाम्रो त होइन।
चटपटे खाँदै म त सक्दिनँ रहेछु।
कान्छालाई देखाए जस्तो हुन्छ तर हामी खाँदैछौँ होइन।
अन्त मिठो छैन बाफ्रे, गरेर खानुपर्छ। सुन्दर दाइ अब तपाईँ हेरेर बस्नु, के गर्नु, एक्लो ढेँडे भएर हामी खाँदै गर्छौँ।
ले हेर्नु ओ
Oh my goodness.
यो मेरो अर्जुन दाईको लागि बनाएर देखाउनु पर्यो। अर्जुन दाईलाई,
दाइले फेरि म पनि घर गएको बेला यसरी देखाउँछ।
ए अर्जुन दाई ल हेर्नुहोस् तपाईँको लागि यो,
Thank you
तपाईँ पनि गएर भाउजूसँग यसरी खानु
Samuel दाई, गोपाल दाई, धन्यवाद। तपाईँहरूले मिठो चक्लेटहरू पठाइदिनु भएछ मलाई।
हो। अहिले
मेन्सन गर्नु।
हो, अहिले धन्यवाद दिनु पऱ्यो ल है त। गोपाल दाजु, हाम्रो सामल दाजु एकदम मायालु हुनुहुन्छ है,
तर फुल भिडियो हेर्नुभयो भने चाहिँ
हेर्नुहुन्छ उहाँहरूले।
चल पाउनुहुन्छ। धन्यवाद। दाइहरू चाहिँ कताको हो, कुन ठाउँको हो? पश्चिम?
गोपाल दाई चितवन, सामल दाई पाँचथर फालेलङ कि के भन्ने ठाउँ, फालेलुङ।
ए
मलाई सामुएल दाईसँग र गोपाल दाईसँग नै भेट्ने मन छ कति धेरै।
ल है सुन्नुभयो नि, बुहारीसँग भेट्ने इच्छा छ अरे, तपाईँहरूलाई देख्ने मन छ अरे, पछि भेट भइहाल्छ नि। हामी गोपाल दाईकोमा जान्छौँ, सामुएल दाईको घर त गइहाल्छौँ भोलि पर्सि फेरि ताल पऱ्यो भने।
पाँचथर जानुभएको? पाँचथर?
टेकेकोमा त ताप्लेजुङ जाँदा।
ए फिदिम भनेको, ए ताप्लेजुङमा पाथिभरा भनेको चाहिँ पाँचथर होइन र?
ए पाथिभरा त्यो मन्दिर भएको पनि जानुभएको? कहिले हो त्यो त जमानामै
धेरै वर्ष अगाडि
म त पुरै
हिँडेर जानुभएको?
अफिसदेखि गएको क्या, अफिसदेखि लगेको।
पाँचथर, आङसराङ, यासक, ओलने, सप्तामी, पञ्चमी सबै घुमे।
यासक।
ए पञ्चमी त इलाम पर्छ कि क्या हो?
यासक चाहिँ कहाँ पर्छ? पाँचथरमा।
अँ यासक मेला गएको नि हौ, बाफ्रे, बिना काममा चिसो खानु गएको, चिन्ना जान्नु कचेटी माग्नु भने जस्तो।
यसपालि हामी चाहिँ कहाँ घुम्नु जाने साँच्चै?
धरान जानुपर्छ हौ, अर्का साम्पाङको
धरान जाउँ ल। संस्कृतिमा ढुङ्गा बोकिरहेको त मूर्तिको छेउमा
गएर फोटो खिच्नुपर्छ।
टक्क हामी पनि एउटा ढुङ्गा उठाएर है, हामी पनि श्रमदान गर्नु आएको संस्कृति पार्टीमा आबद्ध भएर। म चाहिँ पार्टी चेन्ज गरिबस्ने मान्छे हो फेरि हो। अहिले श्रममा भएन, अहिले म बालेनतिर खिच्छु।
अस्ति चाहिँ कुन थियो बहिनीको अनि?
जसले राम्रो गर्छ उयो
मेरो स्टार्टिङदेखि नै घन्टी।
त्यसो भयो। अरे बाफ्रे, ए घन्टी माटो भएछ त। म त अहिलेसम्म कसैको थिइनँ, यसो मन परेको चाहिँ अब नयाँहरू नै हो त, त्यसमाथि
होइन, सबै एमालेकोहरू पनि नराम्रो होइन। सुवाङ थापाहरू, सुवाङ थापाहरू चाहिँ निम्बाङ एकदम राम्रो हुनुहुन्छ क्या उहाँ चाहिँ।
निम्बाङ।
उहाँ चाहिँ मलाई एकदम एमालेको अहिलेसम्मको राम्रो चाहिँ उहाँ लाग्छ।
सबैले पनि त्यही भन्नुहुन्छ।
मै मात्रै राम्रो लाग्छ हौ।
किनभने उहाँ भनेको जल्दो बल्दो हो नि त, त्यही भएर।
अम्बै झन्डै
भई
काङ्ग्रेसको त चिनिँदैन र मात्रै भनेको।
चिन्दिनँ साँच्चै नै काङ्ग्रेसको म एउटा पनि नेतालाई चिन्दिनँ होला।
शेरबहादुर हो त अनि काङ्ग्रेसको त।
शेरबहादुर
ऊ त अध्यक्ष हो।
माओवादी हो,
माओवादी होला हौ मलाई।
माओवादी हो शेरबहादुर।
के भन्छ हौ,
होइन,
शेरबहादुर काङ्ग्रेसको अध्यक्ष हो।
होइन, कलिलो नेता पो त। हाम्रो उता क्षेत्र नम्बर 2 देखि उठ्नु भएको हुनुहुन्छ, चामलिङ अरे, राई चाहिँ राई नै अरे, तर उहाँको नाम मलाई त्यस्तो थाहा भएन क्या।
कलिलो नेता चिन्दैन। उहाँले जित्नु भयो भने त काङ्ग्रेस,
एकदम राम्रो मान्छे नै हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ उहाँ एकदम।
मतलब यङबाट यसपालि चाहिँ यङ जेनेरेसनबाटै जितेको हो सबैले। सुवाङ नेम्बाङ पनि त यङ जेनेरेसन हो।
सुवाङ त एकदम फेरि कति ह्यान्डसम पनि हुनुहुन्छ हौ। यो चाहिँ काट्नु।
अँ है है।
बुढाको छेउमा है, बाफ्रे सुवाङ नेम्बाङ ठिकै छ, म एग्री छु त अनि हेर्नुसम्म राम्रै हो।
यो चाहिँ काट्नु
म चाहिँ माइतीको तर्फदेखि राम्रो, तपाईँ चाहिँ मेरो जीवनसाथीको तर्फदेखि राम्रो।
आमाम त्यसो पो।
कुरो मिल्यो,
लु अब आजको भिडियो टुङ्ग्याउँ होइन,
टुङ्ग्यो, समाप्त।
हुन्छ, एकदम दामी।
कस्तो लाग्यो के भन्नुहुन्छ त दर्शकलाई,
दर्शकलाई त्यही हो, कमेन्ट गरिदिनुहोस्,
हेरिराख्नु भएको छ।
उता हेरेर।
लाइक गरिदिनुहोस् होइन, अन्तदेखि सब्सक्राइब गरिदिनुहोस्। फेरि सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले अझै राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू पाउनुहुनेछ। अनि विशेष गरी हाम्रो कान्छा राज भाइलाई मिस गरेका छौँ। चारजना भएको भए झन् दामी हुन्थ्यो।
अनि बहिनी
मेरो पनि त्यस्तै हो।
यो कपिराइट हो।
यस्तो खानु कपिराइट हानिदिन्छ नि फेरि होइन।
त्यसो त्यस्तै
एकदम मिठो भयो। फेसबुकमा अपलोड गर्नुहुन्छ नि त?
युट्युब फेसबुक दुइटैमा हो।
फेसबुक युट्युबमा अपलोड हुनेछ यो भिडियो चाहिँ, हेरेर सबैले इन्जोय गर्नुहोस्। साथै लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोस्, के भयो कस्तो भयो होइन।
कस्तो भयो होइन।
ल ल, अब अर्को पार्ट 2 आउनको लागि चाहिँ तपाईँहरूले यो 500 लाइक आउनु पर्यो, कमेन्ट 100 चाहियो, त्यसपछि हामी अर्को ल्याउँछौँ होइन त।
यस।
ओके बाई, ल नेक्स्ट टाइममा भेट्नेछौँ ल।
बाई।